हेर्नु साथीहरू, हामी त ओह्रालो लाग्यौँ है, ओह्रालो लाग्यौँ। पहाडबाट मधेस झरेको है। अब नेपालमा त त्यसै भन्छन्, यहाँनिर त दरी गुनुङ तुरुङको मैदान त्यसो भन्छ।
ल गाइस, तपाईँहरूलाई मैले मेरो ससुराली जाने बाटो देखाउँछु ल।
ल
मेलेनबाट हामी यस्तो बाटो जाने,
हेर्दै जानु, त जङ्गलको बाटोमा छौँ हामी। बाटो चाहिँ एकदम सफा, यस्तो चिल्लो बाटो छ।
यो बाटो जाने हो मेरो ससुराली।
हेर्नु त, यस्तो छ यहाँनिर मान्छे ठाउँ ठाउँमा अब घरहरू बनाएर बसेको छ जङ्गलमा पनि, व्यापार गर्नको लागि हो।
यो बाटो मलाई थाङकोटको बाटो जस्तै लाग्छ कि गाइस, थाङकोटको।
ल हेर्नुहोस् कस्तो छ है यो जङ्गलको बाटो। ल हेर्नु त बाटो हेर्नु त, तपाईँहरूलाई बाटो देखाएको क्या इन्डोनेसियाको। यो म चाहिँ यहाँ टक्क पारेर कहाँ देखिन्छ त, यसरी घुमाएको छ। सब घुमाउँथ्यो बाटो। अझै पहाडमै छौँ, मधेसमा पुगेको छैन,
काम दह्रो हुँदैछ गाइस। र यो चाहिँ
जाँदैछौँ हामी।
बाटो हाम्रो थाङकोटको बाटो जस्तै छ, ठ्याक्कै।
अब हाम्रो नेपालीहरूले इन्डोनेसिया कस्तो छ हौ, के खालको छ भनेर सोध्नुहुन्थ्यो। आज म देखाउँछु इन्डोनेसियामा पनि पहाड छ, मधेस छ, गाउँहरू यस्तो छ, बाटो यस्तो छ, सबै देखाउँदैछौँ। हाम्रो बसन्त दाई अगाडि बस्नु भएको। अब हामी मकै पोलेको खाँदैछौँ है। यतापट्टि हुनुहुन्छ बसन्त तामाङ भतुवा, अनि यो ड्राइभर भतुवा यहीँको हो, यो चाहिँ यो देशको इन्डोनेसियाको। अनि यहाँनिर स्याङजाली कान्छा भतुवा, अनि म पनि भतुवा। यता मिलेर अनि नासी गोरेङ खाँदैछ स्याङजाली कान्छाले, हेर्नु त उता। यो हो भतुवा, यहाँको भतुवा। म यतापट्टि बाहिरपट्टि देखाइन्छु फेरि। ल हेर्नुहोस् यतापट्टि बाहिर। यहाँबाट बाटो चाहिँ अगाडि बाटो छ है यो बाटो। यो यता जाने बाटो चाहिँ अब मेरो घर जाने बाटो हो, उता उता जानुपर्छ। हामी यतापट्टिबाट आएको हो, यताबाट आएको। यतापट्टि जाने बाटो चाहिँ यो हाम्रो स्याङजाली कान्छाको ससुराली जाने बाटो हो। यहाँ हेर्नु त मान्छेको कति धेरै मान्छेहरू रमाइलो छ यहाँनिर। यो जङ्गलको बिचमा छ एउटा, मान्छेहरू आएर आराम गर्ने, खाने, खाना खान्छन् यहाँनिर, रक्सी पनि खान्छन् यहाँ बहुत रक्सी अनि त्यो बियरहरू धेरै बिक्री हुन्छ यहाँनिर। चिसो ठाउँ छ, माथि पहाडको माथि हो। यस्तो छ यो इन्डोनेसियामा चाहिँ। म यहाँ आएको छु अहिले, यतातिर घुम्दैछौँ हामी। घुमेर अब हामी उताबाट आएको के यो स्याङजाली कान्छाको ससुरालीबाट। स्याङजाली कान्छाको घर पनि उतै छ। अनि यो केटी छ एउटा यहाँनिर, यहाँ व्यापार गर्ने मान्छे त्यहाँनिर रक्सी बेच्छ यसले, अनि अरू मकैहरू पोलेर बेच्ने काम हो यसको चाहिँ। यो छ। अनि यो केटी चाहिँ यही बेच्ने मान्छे हो यो, लजाउँदैछ यसले, लजाउँदैछ, बोल्छ, लजाउँदैछ, त्यसलाई लाज लाग्छ अरे के बोल्न। यो क्यामेरा ठाडो पारेपछि लाज लाग्छ मलाई त, भिडियो नबनाउनु राम्रो छ तपाईँहरूको भन्दैछ। एकदमै राम्रो राम्रो मान्छे हुन्छ, रमाइलो हुन्छ यहाँनिर। कसैसँग त्यो केही गर्ने होइन, भिडियो बनाउँदा रिसाइहाल्ने मान्छेहरू भेट्दैन यहाँनिर। भिडियो बनाउँदाखेरि ठिकै छ बनाउनु भन्छ, त्यो बनाएको मैले चाहिँ। ल त्यस्तो छ है। यहाँको मान्छेहरू राम्रो हुन्छन्, राम्रोसँग बोल्छन्, मान्छेसँग बोल्नलाई कुनै सरम गर्दैन। सरम त लाग्छ उनीहरूलाई, तर पनि बोल्छन् उनीहरू। राम्रो खालको मान्छेहरू हुन्छन् यहाँको, यहीँको भाषामा बोल्नुपर्छ। ल हेर्दै जानुहोस् तपाईँहरूलाई कस्तो लाग्यो। म यतातिर उभिएको छु। यो ठाउँको नाम चाहिँ बरस्तागी नै हो अझै। अब लाग्यौँ है हामी त्यो अर्कोतिर। ल हेर्दै जानुहोस् तपाईँहरूले। यो ठाउँ हो, तल देखेको गाउँ हो, गाउँ पनि राम्रै छ। खेतीहरू गर्छन्, सागसब्जीहरूको उत्पादन यहाँ धेरै हुन्छ। यहाँ हाम्रो म बसेको ठाउँमा सहरमा जाने सागसब्जीहरू, खोर्सानीहरू भयो, लसुनको पातहरू भयो, अनेक थरी यहीँबाट जान्छ यतैबाट। यहाँ राम्रोसँग खेती गर्छन् यहाँ मान्छेले, पहाडी भागमा हो, तटी धेरै पर परसम्म छ, अब देखिँदैन यहाँबाट। यही हो गाउँ चाहिँ यस्तो छ है। कस्तो लाग्छ तपाईँहरूलाई यहाँको गाउँ? ठिक छ कि छैन? त्यहाँ बाँस खेती पनि छ, सबै थोक छ यहाँनिर। वरिपरि डाँडै डाँडा राम्रोसँग देखिन्छ। मलाई त खुब मनपर्छ। पहिले पनि धेरैचोटि आएको यतातिर, घुम्नहरू फ्यामिलीसँग आएको हो, परिवारसँग घुमेको यतातिर। आज हाम्रो स्याङ्जाली कान्छासँग आएको छौँ। यतातिर फेरि अर्कोतिर बाटामा हिँड्दैछौँ हामी, गाडीमा हिँडेको बेला बनाएको भिडियो हो। अलि राम्रोसँग देखिँदैन गाडीमा हो। यस्तै छ गाउँतिर कस्तो छ त्यहाँनिर गाउँ भनेर सोच्नुहुन्छ होला।
कस्तो आज तपाईँहरूलाई मैले मेडेनबाट जाने बाटो है।
यो चाहिँ गाउँ हो। रुख बिरुवाहरू धेरै छन् यहाँनिर। यो मकै रोप्ने ठाउँ हो यो।
र अनि तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर बारीहरू, पहाडहरू
यहाँनिर सागसब्जीहरू रोप्छन्। यहाँ खनेको छ, ट्याक्कसँगले खनिसकेको छ। सानो ट्र्याक्टरले खन्छन् है यहाँको मान्छेले।
एकदम राम्रो छ।
यसरी बनाउँदैछु म भिडियो।
सबै यो मकै, तपाईँको गहुँहरू, महुहरू अनि ड्रोन फ्रुट लगाउने बारीहरू छ यतातिर।
एक धेरै लामो बाटो जानुपर्छ क्या हाम्रो, 8 घन्टा लाग्छ मेरो घरमा पुग्नलाई। यस्तै छ बाटो चाहिँ ल हेर्नु, डाँडै डाँडै छ उतापट्टि, डाँडा काँडा टक्क मिलेको है।
अनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो दाई आकाश अब्दुल्ला दाई र हामी गाडीमा जाँदैछौँ।
अनि हेर्नुहोस् बारीहरू कस्तो छ। यो नरिवलको रुखहरू छ,
देख्न सक्नु सर र
के भन्छ हाम्रोतिर सुपारी भन्छ, सुपारीको रुख पनि छ।
यो बाटो मेन छ कि मेरो ससुराली
त्यो आँपको रुखहरू पनि धेरै छ। त्यस्तै अब बनाउँदैछु यहाँनिर भिडियो बाटोमा हिँड्दाखेरि अब बाटोमा त्यस्तै हो, देखे जति सबै देखाइदिन्छु तपाईँहरूलाई।
त्यो के भन्छ भने
यो क्यामेराले कहाँसम्म पुग्छ, कस्तो लाग्छ तपाईँहरूलाई यहाँनिर हेर्दै जानुहोस् बाटोहरू।
म फेरि हिँडेको आज हिँडेको फेरि त्यही घर बनाउने ठाउँमा घरको काम सकेपछि बल्ल फर्किन्छु म।
यो हाम्रो सुकर ड्राइभर त्यो यतापट्टि जाँदैछौँ हामी है।
र बाटोमा जाँदैछौँ हामी।
उतापट्टि हाम्रो स्याङ्जारी कान्छाले पनि अब भिडियो बनाउँदै हुनुहुन्छ।
हेर्दा पनि आनन्द लाउने पहाडहरू, हिमाल, के अरे ओह्राली ओह्राली
त्यो हेर्नु त कस्तो राम्रो बारीहरू छ यहाँनिर। पहाडै पहाड गाउँ हो, एकदम रमाइलो छ यहाँनिर।
त्यही भएर हेर्दै ठिक लाग्छ।
मलाई त यहाँनिर आउँदाखेरि त त्यो हाम्रो पहाडी भागको पहाडी इलाकामा पनि यस्तै यस्तै गाउँहरू हुन्छ नि, त्यस्तै महसुस आउँछ, नेपालमै भएको जस्तो महसुस आउँछ।
हो,
अब नेपालमा त होइन, यो इन्डोनेसिया हो। गाउँको त याद कति आउँछ नि अब तपाईँहरू हेर्नु यस्तो बारीहरू। अब
कति अग्लो डाँडा छ त्यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ।
हाम्रो चैत वैशाखमा यस्तै हुन्छ नि त, यो सबै
त्यसलाई भन्छ गुनुङ सिनाबुङ।
के भन्छ अरे दाइ?
पातहरू रुखहरू पातहरू खसेर नयाँ पातहरू फुलेको हुन्छ नि त्यो रुखहरूमा, त्यस्तै हरियाली।
गुनुङ सिनाबुङ यो के भन्छ भने त्यसले विस्फोट हुने के भन्छ त्यहाँ
यहाँ चाहिँ बाह्रै महिना हरियाली हुन्छ।
ज्वालामुखी,
ज्वालामुखी। त्यो ज्वालामुखी पहाड
त्यहाँ चाहिँ अब हल्लिँदैछ यतातिर। अब के यस्तो हुन्छ
ज्वालामुखी निक्लिने पहाड अरे ओ उहाँ परको तपाईँहरू
त्यो
भिडियो चाहिँ गाडीमा
देख्नुभयो
पछि देखिँदैन अहिले
हिँड्दाखेरि
बाटो
दिउँसो, बिहान
भने
रहेछ।
चाहिँ देखिन्छ।
जस्तो हुँदैन, बाटामा हिँड्दाखेरि।
यतातिरको डाँडाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो राम्रो देखिएको छ।
ल हेर्दै जानुहोस्। अब फेरि अब मैदानमा गएर, म बसेको ठाउँको नाम चाहिँ मैदान हो, त्यहाँ गएर अनि जुस बनाउन थाल्छु म चाहिँ भोलिदेखि, पर्सिदेखि थालिन्छ।
रमाइलो छ है यहाँनिर त। झार त काटेन रहेछ मान्छेले।
हेर्नुहोस्, आएर
जुस बनाउँदाखेरि तपाईँहरूलाई जुस बनाएको सबै भिडियोहरू यो युट्युबमा हाल्छु, हेर्दै गर्नुहोस् तपाईँहरूले कस्तो कसरी बनाउँछु, कस्तोहरू जुसहरू बनाउँछु हेर्दै गर्नु।
अब त साली नानीहरू त पटिन्छन् होला यार।
यहाँ हेर्नुहोस् मकै बारी भर्खरै पाकेको रहेछ, पाकिसकेको छ मकैबारी।
के देख्नु पटिँदैन। त्यही त परको बुढो भयो यस्तो भयो कहाँ 30 वर्षको लक्की जमानाको मान्छेलाई भनेर तपाईँहरू।
जङ्गलै जङ्गल जस्तो छ नि हौ यहाँ त गाउँ त, हरियाली सबै, बाटोहरू कस्तो सफा बाटोहरू छ, राम्रो छ।
खतम बनायो,
हामी धेरै माथि डाँडामा निस्किसकेका छौँ।
गाउँतिर जाने बाटो पनि राम्रो राम्रो गाउँहरू छन्।
धेरै माथि आएको छन्।
ल हेर्दै जानुहोस् तपाईँहरू, म भिडियो बनाउँदैछु यो बाटोमा हिँडेको है गाउँतिरको।
यो हो मेरो ससुराली जाने बाटो चाहिँ बवाल छ।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो मेरो भिडियोलाई सेयर गरिदिनु है साथीहरू।
हामी चाहिँ गाडीमा जाँदैछौँ।
यो भतुवाले देखाएर त तपाईँहरूलाई मकैबारी देखाउँदैछ भतुवाले।
अस्ति आउँदाखेरि
कस्तो छ यो मकैबारी हेर्नु त, टक्क मकै पाकेको छ।
ससुराली जाने बाटो भनेर, तर यो कस्तो भन्दा तपाईँको रातै भएको कारणले मैले भिडियो बनाउन पाइएन।
अब पाकिसकेपछि एकैचोटि उनीहरूले भसेलेर अनि मकै चाहिँ एकैचोटि अब त्यो के भन्छ भने बेच्छन् मान्छेहरूले यहाँ। त्यो हेर्नुहोस् त्यहाँ, यो चाहिँ च्यानघारी डाँडा, च्यानघारी हो त्यो।
त्यो अगाडिको डाँडोमा ज्वालामुखी निक्लिरहेको छ अरे त्यो डाँडोमा।
अनि यतापट्टि छ अरू ठाउँहरू राम्रै छ यहाँनिर।
12 महिना
त्यो माथि हेर्नु त, अलिक तल छ बाटो चाहिँ, माथिको घरहरू हेर्नुहोस्
अनि हामी थोरै हिँडेपछि हामी पुगिन्छ बरस्तागी भन्ने ठाउँमा। धेरै राम्रो ठाउँ, तपाईँहरू भिडियो स्किप नगरिकन हेरिराख्नु होला।
राम्रै छ। यतातिर पनि राम्रै छ। यहाँनिर मान्छेले व्यापार गरेको छ,
धेरै राम्रो ठाउँ छ बरस्तागी।
व्यापार गरेको छ, मान्छेहरू बस्छन् त्यहाँनिर थकाइ गर्नलाई आराम गरेको हुन्छ।
यो ठाउँमा एकदम कृषि उत्पादन गरिन्छ। यहाँ धेरै तरकारीहरू, खेतीपातीहरू धेरै हुन्छ।
मकै टन्न पाएको छ अझै पनि यहाँ चाहिँ मकै नै मकै। मैले त जताततै यो ठाउँमा त मकै देखेँ, त्यो पर देखेको त्यो चाहिँ हो ज्वालामुखी हुने पहाड।
कति ठुलो डाँडा हो नि फेरि त्यो डाँडा।
हामी त्यहाँ जानु भनेर सोचेका थियौँ, अब समय मिलेन, समयले पुगेन।
ज्वालामुखी पहाड थियो, कति मान्छे मारेको थियो
फेरि
त्यहाँ है।
त्यो त।
अर्कोचोटि आएर
पहिले त विस्फोट हुँदा त कति मान्छे मऱ्यो त,
त्यो पहाडमा गएर चाहिँ, ज्वालामुखी पहाडमा गएर चाहिँ हामी
12,000 मान्छे त एकैचोटि मारेको छ त्यहाँ।
है।
अब भिडियो बनाउँछौँ। मेरो एउटा दिदी छ यहाँनिर, यही देशको दिदी हो, मलाई दिदी बनाएको छु मैले यहाँनिर।
2010मा, ए 2013 11मा
त्यहाँनिर जाँदाखेरि बस्दाखेरि पनि कुनै खर्च लाग्दैन, राम्रो खालको दिदी पनि त्यतै छ यहाँ मान्छेको।
हाम्रो घरसम्म पुगेको थियो त्यसको धुलो त।
है, मेडेनसम्म।
मैदान मैदान
यस्तो छ है, गाउँमा हो, धेरै टाढो हिँड्नुपर्छ, 8 घन्टा हिँड्नुपर्छ यो स्याङ्जाली कान्छाको गाउँतिर जानलाई।
ज्वाला जुन अगाडिको डाँडा देख्नु भएको छ नि तपाईँहरूले, त्यो डाँडाको ज्वालामुखी फुट्दाखेरि मेडेन भनेको यहाँबाट कति किलोमिटर छ, जानलाई पनि 4 घन्टा 5 घन्टा लाग्छ, त्यत्रो वहाँसम्म धुवाँ पुगेको थियो अरे।
यो जाने बाटोको हो। घर फर्किँदैछ हामी चाहिँ है, मेरो घर फर्किने
धुलो धुलो त्यो ज्वालामुखीको है, त्यत्रो ठुलो विस्फोट भएको थियो,
हो नि,
घरहरू हेर्नु त बिचबिचमा घर छ।
धेरै मान्छे उसो भयो होला है।
अरू त अब के भन्छ भने योलाई लाडाङ भन्छ यहाँनिर यहाँको मान्छेले, यो मकैबारीले। त्यो अनेक थरीको
अझ पनि त्यो गाउँको मान्छेहरू बस्दो रहेछ नि फेरि।
सब्जीहरूलाई पनि लाडाङै भन्छ, धान खेतीलाई पनि अब त्यस्तै भन्छ,
सबै आउँछ।
त्यही त भनेको त मैले त मान्नु भएन।
मकैबारीलाई पनि लाडाङै भन्छ यहाँको मान्छेले।
अब समय पनि मिलेन एउटा कुरो
अनि ठुल्ठुलो अब त्यो के भन्छ भने फलफुलकोलाई चाहिँ यहाँको मान्छेले भन्छ कबुन,
मान्ने त होइन, समय नै मिलेन क्या त्यो जानलाई त। हेर न, म त गएको छु त्यहाँ त,
कबुन कोपी भन्छ,
त्यहाँ गएको छु म है त्यो ठाउँमा। अब माथि चढ्न दिँदैन,
कफीहरू पनि पाइन्छ यहाँ धेरै। अनि चोक्लाट भन्छ, चोक्लाट पनि धेरै पाइन्छ यो ठाउँमा।
तलसम्म गएर त्यहाँनिर आउँदैन।
यहाँ बाटो नजिकै छैन, अलिक पर पर भने भित्र भित्र पस्यो भने कफीहरू धेरै पाइन्छ, कफी र अनि यो चोक्लाट खेती पनि धेरै गर्छ यहाँको मान्छेले।
त्यहाँबाट भिर तल।
चोक्लाट चाहिँ धेरै महँगो हुन्छ। यति राम्रो डाँडा छ त्यो।